अहिलेसम्मका सरकार ढल्नुका विभिन्न कारणमध्ये एउटा हो सरकार र सत्तारुढ दलबीच समन्वयको अभाव, अर्थात् सरकार प्रमुख र पार्टी नेतृत्वबीचको झगडा। यति बेला प्रधानमन्त्री शाह र सभापति लामिछाने बीचको सम्बन्धलाई पछिल्ला घटनाक्रमले विशेष चासोको विषय बनाएको छ। नेता मनिष झाले मिडिया हाउस अगाडि पार्किङ गरेको विषयमा सरकारको कडा आलोचना गर्दै त्यसलाई बचपना भने। प्रधानमन्त्रीले जनस्तरमा आलोचना बढेको निष्कर्ष निकाल्दै निर्णय सच्याएको बुझाइ पनि सार्वजनिक रूपमा व्यक्त भएको छ। प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउन लागेका खबर समेत सार्वजनिक भएका छन्। पार्टी सञ्चालनबारे गम्भीर समीक्षा भएको बैठकका रूपमा हेरिएको छ। उनीहरूका बीच के छलफल भयो भन्ने सार्वजनिक नभए पनि त्यसपछि वाग्लेले दिएको अभिव्यक्तिले थप चासो बढाएको छ। सरकार र दलबीच दूरी कायम हुनुको अर्को कारण हो संविधान संशोधनको विषयमा पार्टीलाई गरिएको बाइपास। आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज म समकालीन राजनीतिको एउटा पाटोको बारेमा चर्चा गर्दैछु। लगभग 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको राजनैतिक सम्बन्धका आयामबारे आजको प्रस्तुति केन्द्रित रहनेछ। सभापति र प्रधानमन्त्री बीचको सम्बन्ध चिसिन थालेकै हो त? पछिल्लो समय एक अर्कामा दूरी बढ्ने के के क्रियाकलाप भए त? आउनुस् आज यिनै विषयवस्तुको सेरोफेरोमा रहेर विश्लेषण गरौँ। त्योभन्दा अगाडि केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न अनुरोध गरेँ। प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीच बढ्दो दूरी, एक विश्लेषण। नेपालको इतिहासमा विक्रम सम्वत 2007 सालदेखि अहिलेसम्मका सरकार ढल्नुका विभिन्न कारणमध्ये एउटा हो सरकार र सत्तारुढ दलबीच समन्वयको अभाव, अर्थात् सरकार प्रमुख र पार्टी नेतृत्वबीचको झगडा। गत 21 फागुन मार्फत झन्डै 2/3 मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीचको सम्बन्ध चाहिँ कस्तो छ त? यति बेला प्रधानमन्त्री शाह र सभापति लामिछाने बीचको सम्बन्धलाई पछिल्ला घटनाक्रमले विशेष चासोको विषय बनाएको छ। विपक्षीबाट सरकारलाई कुनै पनि चुनौती छैन, तर कतै पार्टीभित्रकै द्वन्द्वले राजनीतिक अस्थिरता आउने त होइन भन्ने संशय जनमानसमा रहेको छ। औपचारिक रूपमा दुवै पक्षले सम्बन्धमा कुनै समस्या रहेको सार्वजनिक रूपमा स्वीकार गरेका छैनन्, तर सरकारका निर्णय, रास्वपा नेताहरूको सार्वजनिक अभिव्यक्ति, संसदभित्र देखिएको असन्तुष्टि तथा पार्टीभित्र विकसित फरक फरक धारणाले सम्बन्धमा चिसोपन आएको सङ्केत गरेका छन्। आज म तपाईँहरूलाई शाह र लामिछाने बीचको सम्बन्धको बारेमा बुदागत रूपमा बताउन गइरहेको छु। रास्वपाका नेताहरूबाट सरकारको निरन्तर आलोचना, तर रवि मौन। पछिल्ला केही साता यता रास्वपाका विभिन्न नेताहरूले सरकारका निर्णय र कार्यशैलीमाथि खुला रूपमा प्रश्न उठाइरहेका छन्। सांसदहरूले संसद र संसदीय समिति मार्फत सरकारको आलोचना गरेका छन् भने पार्टीका अन्य नेताहरूले पनि सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका छन्। मिडिया हाउसको गेटमा निजी सवारी साधन पार्किङ गरिएको विषयमा रास्वपाका सचेतक प्रकाश चन्द्र परियारले संसदमै असन्तुष्टि जनाए। कीर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका बाढी पीडित सुकुम्बासीको अवस्थाबारे जानकारी लिन पुगेका जेनजी अभियानका अगुवा माजिद अन्सारी पक्राउ परेपछि सांसद सुलभ खरेलले सरकारसँग जवाफ मागे। त्यसैगरी नेता मनिष झाले मिडिया हाउस अगाडि पार्किङ गरेको विषयमा सरकारको कडा आलोचना गर्दै त्यसलाई बचपना भने। यता पार्टीका अन्य नेताहरूले समेत सरकारको कार्यशैलीमाथि आलोचना गरिरहेका बेला सभापति लामिछाने भने सार्वजनिक रूपमा निकै संयमित देखिएका छन्। उनको मौनताले दुई प्रकारका राजनीतिक व्याख्या जन्माएको छ। पहिलो, उनी सरकारको स्थायित्वलाई ध्यानमा राख्दै प्रत्यक्ष टिप्पणीबाट टाढा बसेका हुन सक्छन्। दोस्रो, पार्टीभित्रै नेताहरूलाई आलोचनात्मक भूमिका खेल्न अप्रत्यक्ष रूपमा छुट दिइएको हुन सक्छ। प्रधानमन्त्रीको टिमको कार्यशैलीप्रति रास्वपाभित्र बढ्दो असन्तुष्टि। रास्वपाभित्र प्रधानमन्त्रीको सचिवालय तथा नजिकका टिमको कार्यशैलीप्रति असन्तुष्टि बढ्दै गएको चर्चा राजनैतिक वृत्तमा भइरहेको छ। संवैधानिक आयोगका पदाधिकारीमाथि दबाव सिर्जना गरिएको भन्ने समाचार सार्वजनिक भएपछि यस विषयले थप चर्चा पायो। यस्ता घटनाले सरकार सञ्चालनमा पारदर्शिता र संस्थागत प्रक्रियालाई लिएर प्रश्न उठाएका छन्। रास्वपाका केही नेताहरूले सरकार सञ्चालन व्यक्तिगत निर्णयभन्दा संस्थागत निर्णयमा आधारित हुनुपर्ने धारणा राख्दै आएका छन्। यस्तो असन्तुष्टि निरन्तर बढ्दै जाने हो भने त्यसले सरकार सञ्चालनमा समेत प्रभाव पार्न सक्छ। यद्यपि प्रधानमन्त्रीको टिममाथि लागेका आरोपहरू सम्बन्धित निकायबाट औपचारिक रूपमा पुष्टि भएका भने छैनन्। त्यसैले यी विषयलाई राजनीतिक आरोप र सार्वजनिक चर्चाको सन्दर्भमै हेर्नुपर्ने हुन्छ। प्रधानमन्त्री र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच नीति तथा निर्णयमा देखिएको दूरी। सरकारभित्र प्रधानमन्त्री शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच केही नीतिगत विषयमा मतभेद देखिएको चर्चा पनि बढ्दो रूपमा भइरहेको छ। विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको करका कारण सरकार आलोचित भएपछि प्रधानमन्त्री शाहले उक्त निर्णय फिर्ता गराएको घटनालाई धेरैले सरकारभित्रको शक्ति सन्तुलनसँग जोडेर हेरेका छन्। यसले आर्थिक नीतिका विषयमा मन्त्री परिषदभित्र पर्याप्त समन्वय नभएको सङ्केत दिएको विश्लेषण गरिएको छ। प्रधानमन्त्रीले जनस्तरमा आलोचना बढेको निष्कर्ष निकाल्दै निर्णय सच्याएको बुझाइ पनि सार्वजनिक रूपमा व्यक्त भएको छ। पछिल्लो समय प्रधानमन्त्री शाहले देशको अर्थतन्त्रसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग परामर्श गरिरहेका छन्, तर त्यसमा उनले अर्थमन्त्रीलाई सहभागी गराएका छैनन्। नीति निर्माण प्रक्रियामा फरक मत हुनु कुनै अस्वाभाविक विषय भने होइन, तर ती मतभेद सार्वजनिक रूपमा देखिन थालेपछि त्यसले सरकारभित्रको आन्तरिक सम्बन्धबारे अनेक अड्कलबाजी जन्माउने अवस्था सिर्जना गरेको छ। यति मात्र होइन, प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउन लागेका खबर समेत सार्वजनिक भएका छन्। यसले मन्त्रीका काम प्रभावकारी नहुन सक्छन्। धुलीखेल भेटघाट र वाग्लेको अभिव्यक्तिले दिएको राजनैतिक सङ्केत। सरकारले 100 दिन पुरा गरेको, रास्वपा महाधिवेशन सम्पन्न भएको तथा सरकारमाथि नागरिक स्तरबाट प्रश्न उठिरहेका बेला लामिछाने र वाग्ले धुलीखेल स्थित दूषित थानी रिसोर्टमा करिब 24 घण्टा बसेका थिए। औपचारिक रूपमा यो बसाइलाई विश्रामका रूपमा प्रस्तुत गरिए पनि राजनीतिक वृत्तमा यसलाई सरकार र पार्टी सञ्चालनबारे गम्भीर समीक्षा भएको बैठकका रूपमा हेरिएको छ। उनीहरूका बीच के छलफल भयो भन्ने सार्वजनिक नभए पनि त्यसपछि वाग्लेले दिएको अभिव्यक्तिले थप चासो बढाएको छ। वाग्लेले प्रधानमन्त्री र मन्त्रीहरू दलप्रति उत्तरदायी हुनुपर्छ भन्ने अभिव्यक्ति दिए। यो भनाइलाई धेरै विश्लेषकले गठबन्धन सरकारभित्र दलगत परामर्श र संस्थागत निर्णय प्रक्रियालाई बलियो बनाउनु पर्ने सन्देशका रूपमा अर्थ्याएका छन्। प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको आलोचना नगरे पनि उक्त अभिव्यक्तिले सरकार सञ्चालनको शैलीबारे रास्वपाको असन्तुष्टिको सङ्केत गरेको व्याख्या गरिएको छ। अर्थमन्त्री वाग्लेले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको आलोचना नगरे पनि उक्त अभिव्यक्तिले सरकार सञ्चालनको शैलीबारे रास्वपाको असन्तुष्टिलाई सङ्केत गरेको व्याख्या गरिएको छ। यसले के पनि सङ्केत गर्छ भने अर्थमन्त्री वाग्लेको प्रधानमन्त्रीसँग दूरी निकै नै बढिरहेको छ र उनी लामिछानेसँग नजिक भइरहेका छन्। पार्टीभित्र लामिछानेले अर्थमन्त्री वाग्लेलाई निकै प्राथमिकता दिने गर्दछन्। संविधान संशोधनको विषयमा पार्टीलाई बाइपास। सरकार र दलबीच दूरी कायम हुनुको अर्को कारण हो संविधान संशोधनको विषयमा पार्टीलाई गरिएको बाइपास। संविधान संशोधन एक राजनीतिक विषय भएको र त्यसको नेतृत्व पार्टीले गर्नुपर्ने नेताहरूको भनाइ छ। तर सरकारले असीम शाहको नेतृत्वमा संविधान सुझाव आयोग गठन गरेर सरकारलाई प्रतिवेदन पनि बुझाएको छ। यसप्रति लामिछाने र दलका शीर्ष नेताहरू सन्तुष्ट छैनन्। संविधान संशोधनको मामिलामा पार्टीले नेतृत्व गर्नुपर्ने उनीहरूको राय छ। निष्कर्ष, समग्र घटनाक्रम हेर्दा प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने बीच औपचारिक रूपमा सम्बन्ध विच्छेद वा खुला राजनीतिक टकराव देखिएको अवस्था भने छैन। तर रास्वपाका नेताहरूको आलोचनात्मक अभिव्यक्ति, संविधान संशोधनको विषय, सरकार सञ्चालनको शैलीबारे उठेका प्रश्न, आर्थिक नीतिमा देखिएको मतभेद, धुलीखेल भेटपछि आएको राजनीतिक सन्देश तथा अदालतका निर्णयप्रति पार्टीभित्र देखिएको फरक दृष्टिकोणले दुवै पक्षबीच सम्बन्ध पहिलेभन्दा बढी संवेदनशील बनेको भनी सङ्केत गर्छ। अहिलेसम्मको अवस्था हेर्दा प्रधानमन्त्री शाह र रास्वपा सभापति लामिछाने बीचमा द्वन्द्वको सुरुवात भएको स्पष्ट सङ्केत देखिन्छ। यद्यपि तत्काल सरकार परिवर्तनको सम्भावना भने देखिँदैन। आगामी दिनमा पार्टीभित्रको अन्तर्विरोध कसरी अगाडि बढ्छ भन्ने सबैको चासोको विषय बनेको छ। नेपालमा कुनै पनि सरकारको स्थिरताको लागि पार्टीभित्रको एकता निकै महत्त्वपूर्ण हुन्छ। हवस् त, आजलाई यति नै। बाँकीको घटनाक्रमको बारेमा आगामी श्रृङ्खलाहरूमा थप चर्चा गर्नेछु। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।